यस्तो छ यार, अँधेरो भइरह।
भर्खर मुला हरि पानी पर्यो त, अहिले पानी परेर बिदो भएको त पुरा कडा घाम लागिरहेछ त यार।
दोस्तों, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइज। अनि अहिले चाहिँ एकदम मजाले पानी परिरहेको छ, जुन चाहिँ आवाज पनि आयो होला माइकमा। यसपछिको क्लिपमा चाहिँ आवाज आउँदैन। यसपछिको क्लिप चाहिँ के भन्ने, अब भर्खरै आवाज आउँदैन है त। अब चाहिँ सायद आवाज पनि बन्द भयो होला होइन। पानी चाहिँ आज दिनभरि देखाएको छैन, बिहानदेखि चाहिँ नन स्टप पानी परेको परे, पानी परेको परे, पानी परेको परे भएर हप्ता भइएछ क्या। बिहानदेखि पानी परिरहेछ क्या, अझैसम्म पनि पानी परिरहेछ। Let's see, आज चाहिँ 100% देखाएको छ क्या पानी पर्ने एरिया हाम्रो एरियामा। हेरौँ आज दिनभरि चाहिँ यस्तै हो कि एक हप्तासम्म पुरै पानी पानी देखाएको छ। हैरान हुने भयो क्या गाइज यार पानी परेर, जस्ट ल्याङ हुने भयो। अहिले पनि पानी परिरहेको छ। हुन त धेरै भनिसकेँ यार मैले पानी परे पानी परे भनेर। पानी पनि कति पर्ने रहेछ यार। कपडा सुकाएको छु त्यो, कपडा भिजाएर राखेको छु कपडा धुने भनेर, र पानी परिदिरहेको छ। धोएर पनि कहाँ सुकाउने, फेरि धोएर बाहिर सुकाउने, बाहिर पानी परिरहेछ। गर्ने के अब मैले? What to do man, what to do? ल्याङ छ क्या यार गाइज, what to do. अनि आज नयाँ कट्टु लागिरहेको के अरे, जस्ट मजा आइरहेछ, कम्फोर्टेबल फिल भएको छ, एकदम बेस्ट, बेस्ट अफ बेस्ट।
कपडा धोइदिनु पर्छ कि क्या हो, यत्रो छ क्या यार। यसभित्र पनि अझ हरिप धेरै छ क्या, यति अलिक देखेको होला होइन। पुरै पानी पनि भ्याइसकेको छ यार सोसेर कपडाले।
यस्तो छ यार, अँधेरो भइरह। फिस्टे चाहिँ आइसकेछ, अब साँझ चाहिँ डुल्न गइन्छ होला पानी परेन भने। चाहिँ फेरि यो कपडा छुट्टै धुने भनेर राखेको यहीँ पखालिदिने भयो यार। जर्सी अन्त गाइज राम्रोसँग धुनु पऱ्यो नि त जर्सीलाई त।
के गरौँ यार, धुम कि नधुम? यो क्यामेरामा त जुम पनि गर्न मिल्छ त यार। लोल, what is this यार भाइ। फ्रन्ट क्यामेराबाट बनाएको छु होइन, फ्रन्ट क्यामेरामा पनि जुम गर्न मिल्छ त यार। यो छुट्टै एप्लिकेसन हो क्या, ओपन क्यामेरा। What यार म्यान, के भन्नु यार, आफ्नो ओरिजिनलबाट मिल्दैन, यसबाट चाहिँ मिलिरह। What to do यार। धोएन है त गाइज मैले, किन धोएन, पानी परिरहेको छ, त्यहाँ चाहिँ भिजाउने रहेछ अलिअलि, त्यही भएर चाहिँ मैले कपडा धोएन। अब किन धोएन भन्दा चाहिँ भनिसकेँ मैले, त्यही भएर चाहिँ धोएन है त गाइज। र पानी बिदो भएछ भने चाहिँ धुम्ला, नत्र भने चाहिँ साँझतिर धुम्ला। के छ र दोस्त? होइन के अघि भर्खर मुला हरि पानी पऱ्यो त, अहिले पानी परेर बिदो भएको त उडा कडा घाम लागिरहेछ त यार। उतातिर फेरि अँधेरो छ, यतातिर हेर कडा घाम छ। अब यहाँ कपडा धुन पऱ्यो कि केही घाम लाग्छ। त्यहीँ धोएर सुकाइदिएको भए सायद सुक्थ्यो होला के अरे। पहिला पनि भिजाइदिउँ होइन, अनि त्यसपछि चिया खाँदै गरौँ। चिया खाँदासम्म चाहिँ यो पनि भिज्छ मजाले, अनि त्यसपछि धोएर सुकाइदिउँला एकदम मजा आएको घाममा। मुला साग यार यस्तो घाम लाग्छ भन्ने थाहा भएको भए त मैले यार अघि नै बरु पानी परेको बेला आफू भिजेर भए पनि यार धोएर सुकाइदिन्थेँ नि यार, सुक्थ्यो नि मुला साग यत्रोसम्म त। धेरै तातेर मुला फोन पनि अड्किरहेको भिडियो गराउने बेला यार। ओके दोस्तो, मैले चाहिँ यहाँ भिजाएर छोडिदिएँ। अब हेरौँ चिया खाऊँ होइन, चिया चाहिँ चिनी नहालेको चिउरासँग।
खाना त पऱ्यो मुला यार, म खानापिना त म बस्न सक्दिनँ, डाइटिङ गर्नको लागि पनि मुला दिउँसोमा खानालाई राम्रो चिज पनि छैन फेरि।
अब यहीँ खाम, खाम भन्दा अब भिजाइदिउँ, त्यसपछि घर आएर खाएर अनि आएँ मुला के बोल्छु, खाएर आएर कपडा धुम्ला। त्यहाँ पनि छ अझै। ल दोस्तो, नास्ता खाएर आइयो, फेरि के खाइयो देखाएनस् भन्नुहुन्छ होइन। त्यो खाएको देखाउने हो र होइन र, एक दुई दिन नखाएको पनि देखाउन भनेर चाहिँ देखाएन कि। अब चाहिँ कपडा धुन थालौँ है त। जिब्रो पनि अझै पोलिरहेको छ कि यार, तातो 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 चिया मुला गम गम खाइदिएको चिउरासँग। ओके दोस्तो, कपडा चाहिँ मिचेर भइयो है त फाइनल्ली। यता पनि यत्रो धेरै कपडा भ्याइयो अनि यता पनि यत्रो धेरै कपडा भ्याइयो। अब चाहिँ घाम पनि कडा छ होइन, पखाल्नेतिर लागौँ यता, पखाल्नेतिर। Let's do it. अनि पछाडि खतरा देखिएन बादल। ओके दोस्तो, कपडा चाहिँ धोएर पखालेर सबै गरेर भ्याइयो होइन। धोएर पखालेर त एउटै धोएको अरे नि, मिचेर र धोएर पखालेर भ्याइयो है। चिया खाएको पुरै पसिना जति, पुरै क्यालोरी जति जति खाएको त्यति निस्क्यो कि पुरै पसिनामा। यस्तो हुन्छ कि हुँदैन I also don't know है गाइज, तर कपडा चाहिँ धोएर भ्याइयो। अझै ट्राउजर त अझै निक्ल्यो होइन, मैले योभन्दा धेरै चाहँदैन नि यार, सक्दैन सक्दिनँ। अब हात त पनि चाउरी परिसक्यो कि मैले यार धेरै पानीमा खेलेर। यस्तो किन हुन्छ भने चाहिँ होइन, त्यो ग्रिप बस्छ अरे कि गाइज, कोही डुब्न थालेकोलाई कतै छोपे भएर होइन ग्रिप बस्छ भने चाहिँ सुनेको थिएँ र अब त्यो हो होइन थाहा भएन। I am not a science student, if you are please explain. Guys दोस्तो कम्प्लिट। घाम पनि अस्ताइसक्यो यार मैले कपडा धुँदासम्म।
बेला कपडा चाहिँ दोहोरो सुकाइदिएँ होइन, कस्तो कमिला लाग्छ र भने के कमिला लाग्छ यार। अनि अब चाहिँ हामी भजनमा जान थालेको, म र किरिस। पानी पर्न थाल्यो, रेनकोट लिएर जान्छु, नत्र नि आउने बेला फेरि पानी पऱ्यो अनि फेरि कति रुक्न पऱ्यो भने चाहिँ फेरि अबेला हुन्छ। त्यही भएर रेनकोट लिएर गएपछि बरु पानी परे पनि आउन मिल्छ रुच्दै रुच्दै, त्यही भएर रेनकोट लिएर जान्छु। अनि अब यहाँ पहिला बत्ती बालौँ। कस्तो let's go let's go. हुनलाई त भजन पनि 6:30 बजे सुरु हुन्छ क्या होइन र? 6 बजे कि 6:30 बजे सुरु हुन्छ क्या? 6, 7, 8, 6 बजे सुरु हुन्छ। बाटो त्यस्तो छ यार, रामापुर पुग्ने हो, लाग्छ अझै आधी घन्टा जति। बुढो भाइ कुरा खानु। ए मैले भन्थेँ होइन त्यो भजनमा जाने भनेर, त्यहाँ चाहिँ गइएन। किन गइएन भने चाहिँ पानी पर्न थालेको थियो। अनि मसँग रेनकोट पनि रहन्छ, मैले रेनकोट पनि लिएर आएर हिँड्छु बुटोलबाट। बाबाले भन्ने भनेको बाबाले पनि भन्न बिर्सेँ, बाबा सायद हिँडिसक्नुभयो त्यहाँबाट। भोलि पानी पऱ्यो भने चाहिँ म जान सक्दिनँ। अनि आज गेम पनि छ साँझ, आज छ भोलि छ, त्यसपछि चाहिँ वर्ल्ड कप पनि भ्याइयो। आज त के भन्ने र भोलि भनौँ न, 12 भनेपछि त 12:45 भनेपछि त भोलि पर्सि 12:45। अब के गर्ने यार, गेम पनि हेर्न पऱ्यो, जिम चाहिँ गइन्न होला सायद भोलि। अब 3 बजी सुत्छु, अब निन्द्रा त पुऱ्याउनु पऱ्यो, जिम गएर मात्र त भएन। अब सोमबारकोमा चाहिँ जान्छु होला जिम, भोलिकोमा चाहिँ थाहा भएन मलाई। अब भात खाऊँ गाइज। अब त रात पऱ्यो गाइज होइन, अब यहाँ कपडा सुकाइदिन्छु, कपडा सुकिरहेको छ। यो चाहिँ भोलि लाएर जाने हो नि त, त्यही भएर भित्र राखौँ। ल गाइज, कपडा चाहिँ मैले यहाँ सुकाइदिएँ। अनि माथितिर चाहिँ पङ्खा पनि एकदम बिन्दास चलाइदिएछु कि चरणमा सुत्दैन नि, त्यसो भने यहीँ राख्यो। त्यसपछि कोठामा म जहाँ आफू सुत्छु त्यहीँ गएर सुकाइदिन्छु। त्यहाँ पङ्खा चल्छ, यहाँ फेरि एक्स्ट्रा चलाउँदा त्यसै त यसपालि धेरै बिल आएको छ। मम्मीले थाहा पाउनु भने त जस्ट सोच्नुहोस् कस्तो हुन्छ मेरो हालत, त्यही भएर चाहिँ अहिलेलाई यहीँ राखिदिउँ।